कुद्यो अरे अनिल।
हेर्नु यी चप्पल अस्ति किनेको कि
यो सँगै किनेको त 100मै किनेको मैले पनि।
हेर्नु न त, खुट्टा गरौँ भयो होला। कस्तो हिँड्ने हुन्छ होला यो त्यसो
अब मिस्त्रीले हिजो के देखाइदियो के भनिदियो हो, भोलि जाने अरे। अब ऊ
को जाने रे?
गाउँ हिँडेको
किन चाहिँ
घुम्नु
हिजो भाउजूको नम्बर माग्ने चाहिँ दाइ भनेर भोलि चाहिँ जाने रे।
भाउजू भने अरे हिजो चाहिँ फेरि कसले
न साइनो भयो न के भयो,
अनि तपाईँ दाजु परेपछि भाउजू परेन नि त।
बोल्नु जानु पऱ्यो नि त है।
छैनले त भन्नु त राम्रै भनेको थियो भाउ।
झन् साइनोले झन् भाउजू भन्दैछ तपाईँ दाजु।
राम्रो भने कि त अब सोच विचार बोल्नु पनि त उसको आमा हुन्छ, दिदीहरू बहिनीहरू हुन्छ।
ल्याइहालेको पनि छैन, कुरै मिलेको छैन। फर्स्टमै देख्नु बित्तिकै
केही त पाएको छैन, सुन्नु परेको छ के
सिन्दुरपट्टि पनि गरेको छैन अरे।
अनि भाउजू त भ्याइपी थियो त, अगाडि रातो बत्ती बलिरहेको थियो नि यहाँ।
ए सिन्दुर लगाएको पो थियो अरे त
त्यस्तो हुन्छ नि, के के हुन्छ नि।
केटाहरूले। भनेपछि हिजै पारा बिगारिदियो तेरो, बिच्कियो होला नि, रिसायो होला।
मिठाई मात्रै किनिदिनु पऱ्यो तेरो भाइ।
मिठाई मात्रै किनिदिनु पऱ्यो। कति रुपियाँ खर्च गरिस्?
80 रुपियाँ।
80 रुपियाँ खर्च गराएछ केटाहरूले।
खर्च गर गर बित्थामा बाङ्गुङ पार्छ अनिललाई।
ला
होइन जसले साँच्ची भनेको चुलामा भाँडा धुने ठाउँमा चाहिँ सात खेप चाहिँ आयो लु उनीहरू
यो
त्यो दुईजना लु कसम के को लागि आएको म नि अब अलिकति भए पनि उयो पाएँ नि त, अन्त भाउजू भन्नु थाल्यो नि अन्त।
के को लागि, के को लागि आएको? ला
तिमीले उयो गर्यो भने उल्टा के देखान बा, तिमीले है साइड खेल्नु थाल्यो हल्का, यो चाहिँ के चाहिँ खोज्न आएको, हल्का साइड दिएको होला नि होइन।
खासमा चाहिँ तैँले मन पराएको थिइस् कि तेरो चाहिँ कुरा चल्दै थियो?
भन न भनौँ।
तेरो चाहिँ कुरा चलिएको थियो?
फोटो पनि छ।
सोल्टी होइन सम्धि,
ए कुरा चल्दै गर्दा चाहिँ अनिलले बिगारिदिएको।
सम्धि नै पर्छ त्यसको त।
के भन्यो अनिलले चाहिँ?
भाउजू
अनिलले चाहिँ के भन्यो?
भाउजू
अनि झन् तपाईँ मेरो दाजु होइन, अन्त भाउजू भन्नु परेन कि आन्टी भन्नु?
भाउजू कस्तो लाग्यो भाइ?
हजुर अबै भैँसी बारीलाई चिलेको जस्तो थियो।
भाउजू कस्तो लाग्यो?
भैँसीबारेलाई चिलेको भएर त तैँले मन पराएको त केटाहरूले हेर तँलाई त घिचिङ भन्ने होइन। भनेपछि कस्तो त्यसरी नबिच्काउनु पर्थ्यो नि बिचरा।
कति बिजी छ है, म कुदेको कुदेको अर्कोले बोलाउँछ अर्कोले बोलाउँछ, कहाँ भ्यायो अन्त।
भ्याएन बिचरा।
यता बोलाउँछ उहीँ बोलाउँछ, घरि यता बोलाउँछ।
शेर्पा त मान्छे बेसी भएको बेलामा त यसो गर्दा कुद्ने नि।
मुयाहरू कुदेको एक्टिङ।
त्यो खालको पहिलो फेरि यस्तो गर्दै आउने,
ठेस लाग्यो भने त लड्दै नि बढी है,
लड्ने नि।
यस्तो बिजी थियो भने
भुर्लुको भुर्लुको जाने।
बिजी भएको नि एक्लो अत्तरले कुदेको।
झन् बिजी थियो।
खासमा यो यता सामान असार्नुपट्टि बिजी हुँदा चाहिँ अनिलले उता बिगार्दैछ नि त पारा चाहिँ।
खास चाहिँ त्यो भयो, कारण चाहिँ त्यो भयो। खास त तिमी भएकोमा आएको थियो हो, तिमी यता बिजी, उसले के भन्छ यहाँ त, यहाँ यहाँ भाइ हो, यहाँ त
फेरि दाले फेरि यताले भन्नु
यताकोले पनि बोलाइदिने, उताकोले पनि।
यहाँ आएर गफ गफ होइन, यहाँ आऊ न यहाँ।
रिसाइरहेको छु ऊ मसँग आउने।
अब फेस अब आम्ने सामने कुरा गर्दै भयो हौ, किन चाहिँ बिगारिदियो, कारण के थियो यहाँ भनिदेऊ।
आरिस नि अनिललाई आरिस अस्तिले न्यु पुरा दग्दिदियो नि त, अन्त अनिल रिसाएको।
खास तिमी त्यो पनि हो एउटा कुरो, तिमीले दग्दियो
यसले गाडी छुनु दिँदैन अरे नि त।
हो
मैले त भन्दै भाउजू ऊ त्यो दाजुले त ओछ्यान मुछ्छ भन्दै,
लाएर
बदनामै गर्दैछ तेरो त।
बदनाम बदनाम बदनाम
अन्त नदिएको त नम्बर अबि त्यस्तो पो हो भनेर गयो, नबोली गयो उसँग हो त सोध्नु
अन्त के भने
जाँदाखेरि बाई बाई पनि भनेन।
गऱ्यो नि भाइ भाइ गरे फोन गर्छु ल
बाई बाई नि गरेन।
तिमीलाई त गऱ्यो भाइ,
भन्दैछु,
गऱ्यो त बाई बाई।
तिमीलाई त गऱ्यो
मलाई चाहिँ बाई गर्दै थियो दाजु उता छ भन्दैन।
तँलाई त हेर यही भित्रको केटाहरूले तँलाई त त्यसरी गेम खेल्दो रहेछ।
खतम बनाउन
खत्तम रहेछ यो केटाहरू है भाइ। ओइ शेर्पा भाइ, हुँदैन यो केटाहरू, गरी खानु दिँदैन।
गरी खानु दिँदैन, आफू पनि सक्दैन, अरूलाई पनि गर्नु खानु दिँदैन।
एक खेप त फेरि के गरेको
अस्ति गाडी छुनु दिएन भनेको होइन अनिल?
तान्दै बसिरहेको
के भन्यो गाडी छुनु, गाडी कुदाउ, एक दिन गाडी कुदाउँदा
एक खेप पानी ल्याउनु गएको आम्मामा हयाङ गनगन गरेर 12 बजीसम्म गनगन गर्दै थियो अरे।
12 बजीसम्म कराएको।
त्यसले आफै बनाओस् बिक्री गर्ने के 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 भन्दै थियो अरे।
त्यहाँबाट त नाम राख्दैछ तिम्रो।
म गाडी सुन्दैन।
त्यहाँदेखि उता चाहिँ तिमीले चाहिँ यसलाई पुरा बिगारेको।
आयो कि बिगारिदिइहाल्ने, कोही आउनु हुँदैन अरे शेर्पा बाउको लागि, बिगारिदिइहाल्छ अरे। अनिलले भन्दै थियो म यसलाई गरी खानु दिँदिनँ भन्दै थियो। हिजो हेर मिस्त्री बाउले त्यस्तो राम्रो कुरो मिलाइदिएको रहेछ। अन्त
तपाईँले यता बोलाउँछ, यता गेस्टले बोलाउँछ, घरि उयो बोलाउँछ, घरि यता बोलाउँछ, घरि भात सक्यो भन्छ, घरि के सक्यो भन्छ। आमा
बातमा नै बिहान
भात कति घिचेको नि त आमा अहिले उयो त तपाईँको
भात मार्नु भएन नि। एकखेप चाहिँ भोक लाग्यो भन्दै थियो कि, अन्त मैले भने अलिक हल्का भने चाहिँ कानो भात भनेको कि, फेरि के गर्नु केटीहरूको बिचमा सिक्रेट हो कि बिहे हो कि फुस उडाउँछ उसले सेरेको छेउमा त। त्यति बेला चाहिँ यसले देखेर आइ त के गरेको छ भने नि डिस्टर्ब भयो त्यसको।
ए
त्यो केटीहरूले बोलाउनु पनि पाएको थिएन हो, नाच्दै थियो कि ऊ चाहिँ बिचमा पसेर के गर्नु पर्यो। म त हेरिबसेँ नि एकछिन हत्तु भएर म पनि बाहिर निस्केको कि।
खाना नै पाइनँ मैले, आधी फ्याँकिदिएँ मैले खाना। उनीहरूले भटाभट खा भन्यो, मान्छे आएछ आधी फ्याँकिदिएँ नि त।
सुँगुरको मासु हालेर राखेर त्यति पोलेको कि मासु गरेर खाएको त्यो भात चाहिँ भयो होला नि त, अब त अन्त फ्याँकेको गरेको।
कसम भात खानु पर्ने हुँदैन,
सुँगुर मासु मैले
सुँगुर मासु खाइछ अरे त, पोलेको भातभन्दा बेसी त अनिल ती थियो अरे हो।
ल यो त छट्टो रहेछ नि।
अन्त अझ भात रुचेन अरे,
हड्डी र झोल लगाइदियो
फ्याँक्ने भएर त्यो मासु पनि फ्याँक्नु पऱ्यो नि नानी,
अँ
सबै फ्याँकेन, हतारको हतार गर्छन्,
फ्याँक्यो
मासु त खायो अरे त ऊ भन्दैछ त केटाहरूले।
खान्छ मासु।
मासु पनि मिल्यो होला हतार।
खै बेचारा शेर्पाले हिजो एउटा बुहारी हेरेको रहेछ, त्यो पनि केटाहरूले बिगारिदिएछ हो।
झन् मैले दाजु, मेरो दाजुहरू भाउजू भन्नु त पाउँछ नि त, सोल्टी नि भन्नु म चाहिँ झन् मिलाइदिएको हो त।
अँ अन्त बिच्क्यो,
आँखा गाड्यो केटाले,
ए अन्त भाउजू भुल गरेर केही थिएन आँखा
आँखा गाड्यो कसम।
शेर्पालाई गरी खानु लागेन।
गरी खानु नदिएको
तिमी काममा बिचरा बिजी, यता केटाहरू बिचकाउने यता हो।
यता के मौरी बिस्काइदियो, बिस्काइदियो त्यो त, बिस्काइदियो
बिच्कायो है। के भन्दै गयो बाई गऱ्यो तँलाई नम्बरहरू दियो
गऱ्यो दिन्छ आज।
आज? नम्बर त हिजै अनिलले थाप्यो भनेर सुनेको थिएँ मैले त।
नम्बर छ सेभ त्यो सेभ गरेर चाहिँ मलाई दिनु भनिरहेको
तिम्रो फोनमा पो गर्छ अरूलाई होइन।
केटाहरूले त शेर्पा बाउलाई गुहार्नुपर्छ फोनको लागि है।
अहिले बन्डी भाइले फोन लगेको छ हो, फिक्स छ फिक्स।
अँ फिक्स
बा
अलिकति उयो लगिदिनु
अब बेलस हालिनँ फोनमा, अरूलाई खालि हुने रहेछ। अब त छैन चिल्लै म महिनामा हाल्यो, फेरि अर्को ठ्याक्कै अर्को अर्को
ब्यालेन्स हाल्नु चलाउ म त फोन गर्दिनँ, उयो हेर्छ, युट्युब फेसबुकै हेर्छ।
भनेपछि चाहिँ शेर्पालाई चाहिँ केटाहरूले गरी खानु दिएन रहेछ नि हौ। त्यसो नगर्दैन हौ केटा हो, छ्या।
भाइ विशेष त अनिल भाइ रहेछ,
अस्ति कसरी कुद्यो अरे टायर पड्किँदा अनिल?
तिमीलाई त बर्बाद बनायो नि
तँलाई त किसिम भनेछ नि त केटीहरू भएको।
हिजो मौकामा पनि अब हेर
त्यहाँनिर मैले बिजी अन्त यता गयो यता गयो उता गयो
यो तिमीहरूले चाहिँ यो पुस्नेहरू यता फ्याँक्नु, अन्त घरभित्रको ल्याउनु ल,
त्यहाँ बस्नु हुन्छ अहिले।
सुकाएर राख्दैन।
मान्छे आउँदैछ 15 जना, नसुध्नु भात पकाउँदै गर्नु हिजो पुग्दैन, हिजो पुग्दैन भात। उयो कति खाएको आमा सुप र भात त
मजाले दियो।
भिडियो गर्दैछु,
खानेलाई त दिनु पर्यो नि त। अन्त
भिडियो गर्दैछु नपर्ने सबै थाहा हुन्छ।
छोले खायो खायो नि अब होइन,
अनि बोकै आएको होला कहाँ।
अब मिठो भएर खाएको नि यहाँ खुल्लाको सुप।
भए मासु माग्छ, मासुको लागि दाला भनेको हाल्दैन भन्छ, अर्को फेरि पुग्ले मासु पुग्दैन भन्छ, के भन्नु कुकुरले बनाएको लाग्छ त।
कुकले उडाएको अरे नि यसलाई सुप बेसी बसारेर
यसले चाहिँ कुकले उडाउनु थिएन कि, यसले यसो भने नि मासु माग्दैछ पर भने मासु उगाउनु गएछ कि च्याप्नु लात ठोक्छु भने।
कुकले दिनुपर्छ खानेलाई त।
म दिएको नि, म चारवटा मागेँ होइन खाना, सुप मागेँ चारवटा मासुसँग, फेरि तिनवटा भयो, फेरि पछि ढेँडोसँग एउटा चारवटा भयो जम्मा। म चारवटा अन्दाज गरेको नि त्यो मान्छे सिक्किमको मान्छे बेलुका थियो नि, 100 सबै सक्यो पैसा, 600 700 जस्तो भएको।
टिप्स पनि दियो हिजो। कति भएको थियो टिप्स जम्मा?
अन्त पछि एक एक सौ दिनुभएको थियो जाने भने तपाईँले कुखुरा पनि दिनु उसले पकाएको भने त्यो पैसा सक्यो।
के खायो?
के खायो?
आरएस खाएको थियो नि बेलुका तपाईँ
आरएस खायो। आज फेरि कालो झरीको आज खाँदैन फेरि।
म खाने बियर, त्यहाँबाट बियर खानु
एउटा ढुङ्ग्रो पनि गिफ्ट दिएको थियो ड्राइभर पार्टीले, त्यो कसलाई दियो?
दियो। अँ उता
अर्कोलाई।
ए पल
एउटा बियर दिएको थियो अफर दिउँसो।
त्यति बेला बियर खाएन मैले खाएँ।
ड्युटीमा खायो कि?
कहाँ बेलुका खाएको बाबा उयसमा खाएको छैन खोलेर
ए ड्युटीमा खायो भने चाहिँ कति फाइन?
ढाँट्नेमा 2000
ढाँट्नेलाई 2000,
खायो भने 1000,
1000। बिहान ढिलो उठ्नेलाई
500,
अझै ढिलो उठ्यो भने
1000
1000। काम गर्दाखेरि ठग्यो भने
क्यान्सर पैसा कति छ
होइन, काम गर्दा ठग्यो भने खाएकोमै सुल्यो।
खाएको
महिनाभरि गऱ्यो खाएकोमै सुल्यो, फेरि पाएन। नियम खतरै छ।
यहाँ त छ र छ काम गर्नु उस्तो सक्दैन।
उस्तै सक्दैन।
कानमा धुवा जान्छ उस्तोको त।
आर्मी शासन, आर्मीभन्दा कडा।
आर्मी शासन।
अब यी आफ्नो करायो त यहाँ काम भएन जङ्गल, जङ्गलमा काम भएन यहाँ फेरि मान्छे
यहाँ कस्टमर बेसी भयो यहाँ अँगनमा। अहिले
18 जना तर्सेको दिन्छु के त 18 जना छ भनेको। आम्मो भन्यो त्यो ड्राइभरहरूले
काम गर्ने जन्मै गर्दा 18 जना।
18
खास त 18 जना 2-3 जना छ भनेपछि किन्नेवाला थियो होला कि 18 जना भनिदिउ नि त, अताले नि 18 जनाले त अन्त पेक हिसाबले पनि कति भयो,
र पनि यसले कमायो हिजो टिप्स।
कमायो नि मजाले।
डल्लै खस तपाईँलाई दिएँ 100, बन्टी भाइलाई 100 थपिदिएँ
मलाई चाहिँ किन दिनु?
भाउजूलाई बियर किनिदिएँ। सबैलाई किनिदिनुमै मन त सबैको राख्नु पऱ्यो, एकजना खालि राख्नु भएन हो कि भन्नु,
ठिकै हो। कुकलाई पनि किनिदियो, मिस्त्रीलाई पनि किनिदियो।
सबैलाई किनिदिनु।
अझै केटाहरूले फेरि ए उयो अनिललाई चाहिँ किन नकिनिदिएको?
अनिलले केही त भनेन मलाई।
अनिललाई ठ्याक्कै किनिदिनु होइन, बिगार्ने होइन, त्यही बिगार्नेलाई चाहिँ छैन। मिस्त्रीले मिलाइदिएछ, आमा मिस्त्रीलाई त पुरै उपुकै पारेछ नि त्यसले।
त्यति बेला फेरि म बिजी हुनुपर्ने हो फेरि।
अनिल चाहिँ दुश्मनै हो,
दुश्मनहरूको भाइ हो कि त अलिक उयो दिमाग छैन।
दिमाग छैन। के भन्दो रहेछ, के भन्दो रहेछ, बोल्नु जान्दैन है। भर्खर भेटेर बात पनि राम्रो भएको छैन, भाउजू भनिदियो अरे।
भाउजू भन्दैन नि त्यसमा केही नगरेछु किसिम भन्नु
भाग्यो होला नि केटी त है।
केटी ठिकै हो कि नानी नानी छैन, नानी छैन अरे।
नानी पनि थियो, बैली पो हो क्या हौ, बैली।
भयो भर्खर करकर गर्दैछ।
भर्खर गर्दा।